दर्शकवृन्द, फरार श्रीमती इन्डियाको यो जयगाउँ हात्तीमारा भन्ने ठाउँमा फरार भएर आफ्नै भाइ पर्नेसँग फरार भएर यस्तो ठाउँमा लुकेर बसेकी रहेछिन् र उहाँलाई यस्तो अवस्थामा भेटिसकेपछि अहिले यहाँ इन्डियाको चौकीमा, प्रहरी चौकीमा भर्खरै मात्रै लिएर हामी आएका छौँ भने अब उहाँलाई नेपाल लिएर आइसकेपछि श्रीमान श्रीमतीमा के हुन्छ त? अब उहाँहरूको डिभोर्स हुन्छ अथवा मिल्छन् त, के हुन्छ? हामी सम्पूर्ण कुराहरू तपाईहरुमाझ राख्नेछौँ र उहाँ भाग्नुको कारण के हो त्यो पनि हामी उहाँसँग सोध्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। र यहाँपट्टितिर दाई हुनुहुन्छ, उहाँको दाईको श्रीमती चाहिँ यता इन्डियातिर आफ्नै भाइ पर्नेसँग चाहिँ भागेर आइसकेपछि चाहिँ अहिले उहाँहरू बसेको ठाउँ पत्ता लागिसकेपछि अहिले हामी चाहिँ जाँदैछौँ। यहाँ खोइ के भन्ने ठाउँमा आइपुगिसकेका छौँ। बसौँ होइन, बसौँ बसौँ। र हामी गाडीभित्र छिरौँ। र भर्सक अब राम्रोसँगले फकाएर लिएर आउने सहमति भएको छ।
त्यो तपाईँको झोला अप्ठ्यारो हुन्छ भने पछाडि डिक्कीमा हालौँ न।
अनि ठिक छ, ठिक छ, हुन्छ। त्यहाँ यहाँनिर छ कि सामान, हामी त्यहाँ भइगयो त, आनन्द छ। यहाँ हेर्नु ल, श्रीमानले चाहिँ चारवटा गाडी रिजर्भ गरिसकेपछि अहिले हामी यहाँ चारवटा गाडीमा चाहिँ अब कतिजना जाँदैछौँ आफै बुझ्नु होला। यस्तो कडा श्रीमानलाई पनि छोडेर जाने श्रीमती चाहिँ कस्तो होला। अब यत्रो चारवटा गाडी चाहिँ सुइँ त्यहाँ फरार श्रीमती र चाहिँ भगाउनेको अगाडि यो चारवटा गाडी चाहिँ सुई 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 रोक्यो भने चाहिँ के हुन्छ होला। अब उनीहरूको ढुकढुकीले पनि ठाउँ छोड्छ होला। अब त्यो कुरा पनि हामी उतै गएर बुझ्नेछौँ, हेर्नेछौँ। अहिले चाहिँ हामी यहाँ खाना खानको लागि यो होटलमा छिर्न लागेका छौँ र अब यहाँ यसपछि यहाँबाट चाहिँ खाना खाएर हामी लाग्छौँ जयगाउँतिर। यहाँ दाईको श्रीमती चाहिँ एकजना लफाङ्गाले लगिसकेपछि चाहिँ यहाँ हेर्नु होला, यहाँ दाईको गाडी दाईको श्रीमती लगिसकेपछि चाहिँ हेर्नु होला यहाँ तीन गाडी मान्छे आइसकेको छ भने अझै एक गाडी पछाडि आउने बाँकी नै छ र त्यसपछि चाहिँ उहाँको चाहिँ अब श्रीमती लिएर आउने कुरा छ। यो चाहिँ हाँसीमारा भन्ने ठाउँ रहेछ इन्डियाको र हाँसीमारामा चाहिँ अब यहाँबाट चाहिँ उहाँलाई लिएर जाने कुरा छ। आमामा चिया बगान कति राम्रो हेर्नु होला, यहाँनिर चिया बगान चाहिँ एकदमै राम्रो रहेछ। बहिनीहरू बुझ्दैन होला, साइड लागिरहेछ एकवटा बाटो। अहिले चाहिँ हामी यो भर्नाबारी भन्ने ठाउँमा आइपुगेका छौँ र बाटो चाहिँ अलिकति यो रहेछ। भर्नाबारीमा
यहाँबाट धेरै टाढो छ रे। ए बाइक लिएर जान्छौँ क्या हामी।
ए हो, ल ल ल ल।
झ्याप्पै यो गाडी लगेर उयो गर्दाखेरि
अगाडि देखिराख्नु भएको छ तीनवटा गाडी र हाम्रो दाई चाहिँ अलिकति निकै वरिष्ठै हुनुहुन्छ दाई। यहाँबाट चाहिँ हामी बाटो भुलेको अवस्था, तर यहाँको स्थानीयवासीले हामीलाई यताबाट जानु भनेर चाहिँ भनिदिइसकेपछि हामी चाहिँ अब यताबाट जान्छौँ र हेरौँ। यहाँ चाहिँ आफै लाउने आफै गर्ने काम गर्दै रहेछ त्यो मेसिनले। यहाँदेखि कतापट्टि जानुपर्ने हो त दाइहरूले कुरा गर्दै हुनुहुन्छ। आमा आफै बलुवा टिप्ने आफै लाउने पो रहेछ त हौ। अनि ठोकिन्छ र ठोकिँदैन, ठोकिँदैन, छड्के हाल्नु है, छड्के छड्के हो त्यसो गरेर ल
अब उता लैजाउनु, लैजाउनु, यता लैजाउनु।
ल ठोकिएन ठोकिएन,
भयो भयो,
यो पनि
ठोकिँदैन, सिधा ट्रायङ्गल ल्याउनु न।
ठोकिएन ठोकिएन ठोकिएन। अनि यसरी भागेर त भएन नि त तपाईँ। कि श्रीमानले कुट्ने पिट्ने गर्थ्यो? हेर्नुहोस् दिदी, अब जे हुनुभएको हो होइन, चुपो लागि हिँड्नु। तपाईँले अब डिभोर्स चाहनुहुन्छ भने नि अदालतमा साइन गर्ने बास भइहाल्छ क्या, कुनै लफडै छैन। अहिले चाहिँ हामी यो प्रहरी चौकीमा आइपुगेका छौँ र फरार जुन श्रीमती हुनुहुन्थ्यो उहाँलाई लिएर र यहाँ केही प्रक्रियाहरू मिलाएर हामी सरासर नेपालतिर फर्किनेछौँ। यहाँ पानी पनि निकै परिरहेको छ। यहाँ गाडीभित्र देख्न सक्नुहुन्छ जो फरार भनिएकी श्रीमती चाहिँ अहिले गाडीमा पसिसकेको छ हाम्रो गाडीमा र उहाँलाई चाहिँ अब हामी सरासर नेपाल लिएर जाने तयारी भइसकेको छ र उतै नेपाल पुगेपछि हामी सम्पूर्ण छलफलहरू गर्नेछौँ सम्बन्धित निकायमा पुगेर। अहिले चाहिँ हामी जुन त्यो हराउनु हुने दिदीलाई चाहिँ उता त्यो इन्डियाको यो बसगाई के गाउँ पो थियो, जय गाउँदेखि अलि वरतिर के भन्ने ठाउँमादेखि चाहिँ अहिले आइसकेको छौँ। यो जुन सेरे पन्जाब होटल देखिराख्नु भएको छ यता पछाडि, यो होटलमा चाहिँ मैले यो बाइक राखेको थिएँ र अर्को मेरो साथीको बाइक। र यहाँ चाहिँ एक रात बाइक राख्दाखेरि ठ्याक्कै 200-200 400 रुपियाँ तिर्नु पर्यो क्या। योभन्दा पहिला चाहिँ यत्रो तिर्दिन थियौँ र अहिले चाहिँ 400 रुपियाँ लियो यो सेरे पन्जाब होटलले। जस ठिकै छ, अरू त के भन्नु र होइन। र अलिकति बाइक राखेको हो, अब त्यत्रो चार्ज त नलिनु पर्थ्यो। अब अरू अरू होटलतिरले पनि अब भाइ यता ल्याउनु त भन्दै हुनुहुन्थ्यो। पहिला त यहाँ अब त्यस्तै 100 रुपियाँ त्यतिमा लिइहाल्नुहुन्थ्यो, दिइहाल्नुहुन्थ्यो, तर अहिले चाहिँ दिनु भएन। हिजो राखेको आज राख्दा चाहिँ 400 रुपियाँ लिँदा चाहिँ अलिक बेसी महँगो लिनुभयो कि जस्तो पनि लाग्यो।
तपाईँले भिडियो गर्नु तपाईँलाई मैले सोधेको छुइनँ, मेरो बुढालाई सोधेको छु।
तपाईँको बुढा कहाँ छ?
तपाईँलाई
तपाईँको बुढा को?
सोधेको छु।
कान्छा बुढा कि जेठा बुढा?
जसकै बुढा होस् किन त यो?
गल्ती गर्ने अनि ठुल्ठुलो कुरा गर्ने तपाईँ?
म तपाईँलाई खाली समयमा गर्छु ल।
गल्ती गर्ने अनि ठुल्ठुलो कुरा गर्ने तपाईँलाई हामीले केही भनेका छौँ? अलिकति हुन्छ नि हो, मान्छे भएपछि गल्ती भइसकेपछि त मान्छे झुक्नु पनि सिक्नुपर्छ क्या दिदी। उहाँ दिदीले चाहिँ अब गल्ती गरिसकेपछि पनि अलिकति झुक्ने हुन्छ नि, त्यो पनि नभएको हामीले पाएपछि बिचरा सोझो श्रीमानलाई जुन किसिमको कुराहरू गर्दाखेरि हामीसँग उहाँको पनि अलिकति चर्काचर्की भयो। तर यो कुरालाई हामीले धेरै प्राथमिकतामा राखेनौँ र हामीले सोच्यौँ अब सिधै जिल्ला अदालत लिएर जान्छौँ सम्बन्धित निकायमा, त्यसपछि उहाँहरूको फाइनल डिसिजन हुन्छ, के हुन्छ हेरौँ अब है त। जुन भिडियो हेरिराख्नु भएको थियो र उहाँहरूलाई हामीले सिधै जिल्ला अदालतमा पुर्यायौँ। हामीले उहाँहरूको नाम र सबै कुराहरू हामीले गोप्य राख्यौँ, किनभने छोरी र छोरा चाहिँ निकै सक्षम नै हामीले देख्यौँ र उहाँहरूले निकै अनुरोध पनि गर्नुभयो, यदि भिडियो सार्वजनिकै गर्नुहुन्छ भने पनि हाम्रो गोपनीयता चाहिँ राम्रोसँगले राखिदिनु होला, सुरक्षित गरिदिनु होला भन्नुभएको थियो। र त्यसपछि उहाँहरूलाई हामीले जिल्ला अदालत पुर्याइसकेपछि मैले दाईलाई निकैचोटि धेरैचोटि भने, दाई छोराछोरी छन् होइन, सबैजना हुर्किसकेका छन्, मिल्दा राम्रो दाजु भन्दा पनि उहाँले चाहिँ मिल्नको लागि कुनै वातावरण त्यस्तो छैन, मेरो अवस्था छैन, त्यही भएर म मिल्न सक्दिनँ, ठिकै छ, म बरु श्रीमतीसँग डिभोर्स नै लिन चाहन्छु। त्यसपछि श्रीमती चाहिँ छोरीसँग बस्ने अनि श्रीमान चाहिँ आफ्नै व्यापार व्यवसायहरू चलाउने र छोराछोरी सबैलाई हेर्ने खालको एक किसिमको उहाँहरूको सहमति भयो। र श्रीमतीले पनि म डिभोर्स नै, अब श्रीमानले डिभोर्सै चाहेपछि श्रीमतीले पनि अब बाध्य भएर दिनु पर्यो, किनभने अब गल्ती उहाँकै छ होइन। अब आफ्नो भाइ पर्नेसँग त्यसरी अनैतिक सम्बन्ध गरेर त्यो पनि इन्डिया जस्तो ठाउँमा भागेर जानु त्यो त कसैले पनि राम्रो भन्दैन होइन, यो समाजमा अलिकति पच्ने किसिमको कुरा पनि भएन। त्यसपछि छोरीलाई हो, छोराछोरीलाई हो, आमा हो, माया लाग्छ, तर माया लागे पनि श्रीमान बुवाले चाहिँ त्यो कुरा सहन नसकेपछि आफ्नो श्रीमतीलाई खोजेर लिएर आएर अब त्यत्रो गाडी सबैजना मान्छे भेला पारेर इन्डिया जस्तो ठाउँमा के होला कसो होला होइन, सबै कुरोलाई ध्यानमा राखेर श्रीमानले निकै संयमता अपनाएर आफ्नो श्रीमतीलाई खोजेर लिएर आउनुभयो र जिल्ला अदालतमा पुर्याउनु भयो, सम्बन्धित निकायमा पुर्याउनु भयो। त्यसपछि सरक्क डिभोर्स गरिसकेपछि अब आफ्नो आमा चाहिँ छोरीसँगै बस्ने भन्ने खालको जुन उहाँहरूको सहमति भयो, कागजी रूपमा चाहिँ अब उहाँहरूले फाइनली रूपमा नै डिभोर्स नै दिने निदो गर्नुभयो होइन। उहाँहरूले त्यही निष्कर्ष निकाल्नुभयो। दाई अलिकति सोझो सोझो दाई, सोझो मान्छेको एकचोटि मन भाँचिएपछि निकै साह्रो भाँचिन्छ भन्ने एउटा उखान थियो, त्यस्तै लाग्यो। दाईलाई धेरैले सम्झाए, दाई तपाईँहरू मिलेर बस्नु, अब जे गल्ती भयो अब यस्तो गल्ती हुँदैन, एकचोटि माफी पनि दिनुहोस् भन्ने खालको कुराहरू धेरैले गरे, धेरैले सम्झाए, तर हामीले पनि सम्झायौँ। तर पनि दाईले भन्नुभयो मेरो कुनै त्यस्तो वातावरण छैन, म त्यो स्वीकार्न सक्दिनँ, मेरो अवस्था छैन, म त्यो स्वीकार्न सक्ने मेरो क्षमता छैन, बरु म उहाँसँग डिभोर्स नै लिन्छु, उहाँ कहाँ गएर बस्नुहुन्छ, कोसँग बस्नुहुन्छ, त्यो श्रीमतीको हातको कुरा, उहाँको खुसीको कुरा, म चाहिँ मेरो आफ्नो व्यापार व्यवसाय म सम्हाल्छु, मेरो छोराछोरी सम्हाल्छु भन्ने खालको कुरा उहाँले डिसिजन लिइसकेपछि छोरीले पनि अन्तिममा ठिकै छ बुवा मम्मी डिभोर्स गर्नुहोस्, तर म चाहिँ मम्मीसँग बस्छु भनेर चाहिँ छोरीले भन्नुभयो। छोरी चाहिँ पढ्नको लागि निकै टाढै गएर बस्नुभएको रहेछ। म त्यो ठाउँ पनि भन्दिनँ कहाँ गएर उहाँ पढ्नुहुन्छ, कुन ठाउँमा पढ्नुहुन्छ भन्ने कुरो। र छोरी जुन ठाउँमा पढ्नुहुन्छ त्यही ठाउँमा चाहिँ आमा छोरी सँगै बसेर बस्ने एक किसिमको निर्णय गर्नुभयो। जुन दिदी फरार हुनुहुन्थ्यो उहाँ नेपालसम्म आइसकेपछि छोराछोरीले जुन किसिमको चाहिँ माया ममता र आफ्नो आमालाई जुन किसिमको साथ सपोर्ट दिनुभयो, सायद तपाईँले पुनः फेरि पनि यस्तो किसिमको गल्ती गर्नुहुन्न होला नै भन्ने मैले आशा राखेको छु। कागजी रूपमा तपाईँहरूको डिभोर्स भए तापनि पछि तपाईँहरू मिल्न पनि सक्नुहुन्छ, सँगै बस्न पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको आन्तरिक कुरा हो। तर दाजुको चाहिँ मन एकदमै त्यतिखेर जुन किसिमको उहाँको भित्री आत्माले भनेको कुराहरू सुन्दाखेरि त अब सबैलाई दुःख पनि लागेर आउँछ। मैले त्यो कुराहरू राखिनँ है। दर्शक पनि यो जुन किसिमको एक किसिमको अलिक समाजमा अलिकति नपच्ने किसिमको घटना तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले धेरै कुराहरू लुकाएको छु यसमा, धेरै कुराहरू अझै पनि हामीले क्याप्चर गरेका थियौँ। जुन छोरा र छोरीले चाहिँ यो कुरा गोपनीयता कुरा हाम्रो लागि एकदमै हानिकारक हुन्छ, सुरक्षित राखिदिनुहोस्, एउटा प्रमाणको रूपमा हो भने चाहिँ हामीलाई सुरक्षित तरिकाले राखिदिनुहोस् भन्नुभएको छ। त्यो सुरक्षित नै छ। र जुन कुरा हामीले जस्तो ठाउँमा उहाँलाई कसरी भेटेर ल्यायौँ, उहाँलाई कसैले कुटपिट पनि गरेको छैन, कसैले केही पनि गरेको छैन, उहाँको स्वयं माइतीहरू पनि जानुभएको थियो। उहाँलाई सुरक्षितसँगले लिएर आयौँ इन्डिया जस्तो ठाउँमा र नेपालसम्म लिएर आइसकेपछि सम्बन्धित निकायमा गइसकेपछि उहाँहरूको छलफल भयो, मजाले नै समस्याको समाधान भयो। मान्छेले नबुझ्ने मात्रै हो। यदि अब कोही मान्छे स्वतन्त्र तरिकाले जिउन चाहन्छु भन्दा त सर्लक्क सम्बन्धित निकाय छ, ठाउँ छ होइन, त्यहाँ गएर छलफल गरेपछि त सबै कुरा समस्याको समाधान हुने हो। तर त्यो नभएर चाहिँ अधिकांश मान्छेहरू चाहिँ फरार भइदिने, खोज्नुको हैरान हुनुपर्ने हो। त्यो किसिमको कारणले गर्दा चाहिँ अलिकति समाजमा विकृति फैलेको जस्तो पनि हामीले बुझ्न सक्छौँ। बाँकी कुरा त अब तपाईँहरू माझ राखि नै हालेँ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार अवश्य कमेन्टमा दिनुहोला। हस्त, धन्यवाद।